सन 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 नन जरे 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 पवन सन सन नन सन सन नन जरे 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 पवन मेरे जैसा ढूंढ के ला मेरा सजन सन सन नन सन सन नन जरे जरे जरे।
हेलो एन्ड गुड मर्निङ साथीहरू, कस्तो हुन्छ तपाईँहरू? आयो सबैजना सन्चै हुन्छ। अनि तपाईँको उही प्यारो रवि भाइले फेरि आज पनि भ्लग लिएर आएको छ। भ्लगलाई मन पराइदिनु होला, अन्तिमसम्म बसेर हेरिदिनु होला। अनि अहिले चाहिँ म कहाँ जान्ला भने मेरो नरेन दाई हुनुहुन्छ एउटा मेरो जिग्री दाई, उहाँको चाहिँ नयाँ गाडी ल्याउनु भएको छ उहाँले। उहाँलाई धेरै धेरै बधाई नरेन दाई। उहाँको गाडी लिएर एकछिन कुलेश्वरसम्म जानुपर्ने छ। अनि त्यस पछाडि भनेको फेरि के हुन्छ खासै मलाई अहिले चाहिँ थाहा हुँदैन। अहिले म दाईको घर जाँदैछु। दाईको घर चाहिँ यहीँ मेडिकल कलेज तल हो होइन। अब त्यहाँ जान्छु अनि त्यहाँ गएर गाडी निकाल्छु अनि कुलेश्वरसम्म जान्छु। अनि कुलेश्वरमा गएर मजासँगले गाडीको त्यो नम्बर प्लेट सम्बर प्लेट के के छ अरे बाँकी त्यसलाई हालेर अपग्रेड गरेर अनि फेरि ब्याक टु वर्क गाइस है। अब जस बिहान बेलुका चाहिँ चिसो हुने अनि दिउँसो टाइम चाहिँ गर्मी नै हुँदो रहेछ गाइस। नर्मल्ली मैले विन्डसिटर टाइपको ज्याकेट लगाएको छु, गर्मी चाहिँ गर्मी नै भइरहेछ गाइस। झन्डै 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 सोल्टी ओह्रालोमा रन गरेर आइरहेको छ, मेरो पनि रन्केर आएको छ, मेरो पनि गल्ती नै छ, अलिकति अलिकति स्पिड बढी छ है, सरी त्यसको लागि सरी। तर उहाँ दाइ पनि ओह्रालोमा रन्केरै आउनुभएको छ होइन। अनि यो बाटोमा चाहिँ म्याक्सिमम् एक्सिडेन्ट हुन्छ है गाइस। यो चाहिँ हाम्रो बेसी गाउँको बाटो भन्छ है यसलाई, भेनस स्कुलको बाटो। यो बाटोमा अलिक धेरै एक्सिडेन्ट हुन्छ। सो गाइस एकदम कन्ट्रोलले चलाउनु होला है। ल गाइस फाइनली म चाहिँ दाइको घर पनि आइपुगेँ है। दाइको नयाँ गाडी चाहिँ यही रहेछ। ल दाइले चाहिँ बिवाइडीको डल्फिन लिनुभएको रहेछ। गाडी जस सानो चिटिक्क बवालै रहेछ है। अब यो गाडी लिएर हामी नम्बर प्लेट सम्बर प्लेट हाल्न जान्छौँ। अनि दाइ चाहिँ आउँदै हुन्छ। मेरो दाइ धेरै धेरै बधाई तपाईँलाई।
धन्यवाद धन्यवाद धन्यवाद।
अब दाइ अब ठुल्ठुलो गाडी अझै झिक्दै जानु है।
ओके सुरेन्द्र भाइ,
अनि भाइलाई जुत्ता गिफ्ट हान्दै जानु। त्यही हो।
नभए तिमी पनि गाडी कुदाउनु सिक भनेर।
जस मजै आउँदो रहेछ गाडी चलाउन चाहिँ। अनि जस सानो तर चिटिक्क भित्रको चाहिँ इन्टेरियर चाहिँ अलिक ठुलै थियो। चलाउन पनि मजा, त्यस्तो साह्रो गाह्रो पनि नहुने क्या। अब इभी गाडी हो नि त, अनि पावर चाहिँ अति पावर हुँदो रहेछ। अब हामी एकछिन यो गाडी लिएर कुलेश्वरतिर जान्छौँ कि। ल साथीहरू हामी चाहिँ कुलेश्वर जाँदैछौँ है। अनि लगभग यहाँ पनि लाग्यो होला आधी घन्टा एक घन्टै लाग्यो जस्तो छ। गाडीमा चाहिँ त्यही हो कि काठमाडौँमा सकिँदैन गाइस गाडी चलाउनलाई चाहिँ, कहाँ कहाँबाट के के निस्किन्छ निस्किन्छ लुत लुत गाइस यार।
अच्छा।
ल गाइस हामी चाहिँ कुलेश्वर पनि आइपुग्यौँ है। अनि यता लुम्बिनी विकास ब्याङ्क चाहिँ कहाँनिर हो भन्ने कुरा आयो है। लुम्बिनी विकास ब्याङ्कको अपोजिटमा छ अरे गाइस है। दाइ गुगलमा हेर्नु नि
You could use Google Assistant on your car after connecting Android Auto.
दाइ फेरि Handsome भएर बस्छ नि यार, हेर्दैन। अब यहाँ गाडी तनाव भइसक्यो, फेरि मामा टन्नै छन्, फेरि चिट ल्याम्मै हानिदियो भने पैसा सही गयो मेरो पैसा।
के हो?
ल गाइस हामी चाहिँ ब्याङ्क खोज्दैछौँ है। अनि ब्याङ्क भेटेपछि त्यसकै अपोजिटमा छ अरे। अब नम्बर प्लेटहरू हालेको छैन क्या, फेरि नम्बर प्लेट हालेन भने चाहिँ फेरि मामाहरूले भान्जा कम यार भन्नुहुन्छ। त्यही भएर we have to put number plate guys. हेरौँ है त, अब बिस्तारै खोज्छौँ अनि अहिले त्यहीँनिर भेट्छौँ है त गाइस। ल ल गाइस फाइनली हामी चाहिँ अहिले यो कार भाटिका आइपुग्यौँ है। अनि हाम्रो बिवाइडी चाहिँ भित्र छ। बिवाइडीको इन्टेरियरहरू अनि एक्सटेरियरहरू यसो मोडिफाई गर्नु लिएर आएको। खासमा चाहिँ नम्बर प्लेट हो मेनमा चाहिँ। अनि जस कारको हरेक पार्ट्सहरू चेन्ज हुँदो रहेछ यहाँ। जस्तै ऐनाको कभर पनि हाल्नु मिल्ने रहेछ।
अनि यो ग्लासलाई ब्ल्याक गर्ने हो। हेर्दै गर्नु के के हुन्छ सबै देखाउँछु गाइस है। जस अहिले नयाँ रहेछ दाइहरूको कार बाटिका भन्ने चाहिँ अलिक भित्र छ गाइस, जस ध्यान दिएर आउनुपर्ने हुन्छ। ल हाम्रो गाडी चाहिँ गाइस अहिले खाल्टोमा छिरेर गाइस यार यहाँ छ्वास्स आवाज आएको थियो, मा तनाव भइदिएर धन्न केही भएन यार। चाहिँ हामीले ठ्याक्कै यो रेन भाइजर हाल्नु लाग्यो है। ल गाइस हामी चाहिँ सबै ऐना सैना टक्क हाल्दैछौँ है। अनि रेन भाइजर पनि हाल्यो, अनि मिररको कभर पनि हाल्यो। हाम्रो भाइले उयो हाल्दैछ स्टिकर, त्यस कडा हालिदिनु रहेछ है। ल गाइस हाम्रो चाहिँ गाडीमा सामान हाल्दैछौँ है। अनि हेर्नु ब्ल्याक गरेको अति बवाल देखाएको छ। अनि यो पनि हालेको है कार्बनवाला मिरर कभर। अब एक दुईवटा एसेसरिज बाँकी छ, त्यस पछाडि फेरि हामी निस्किन्छौँ। जस गाडीको एसेसरिजहरू चाहिँ बवाल बवाल पाउने रहेछ, तर अति नै महँगो हुँदो रहेछ गाडी चाहिँ इभी गाडीको चाहिँ। अरूको पनि त्यस्तै हुन्छ होला सायद है। जस इभी बिवाइडीको चाहिँ यहीँ नै आउने रहेछ, सबै गाडी कम्पनीले यहीँ पठाउँदो रहेछ। जस इभीले मार्केट खाइसक्यो गाइस, मलाई चाहिँ त्यस्तो लाग्यो है। गाडीलाई मजाको बनाउने हो गाइस। मेरो दाइको फर्स्ट गाडी गाइस। अब यसपालि कति आउँछ आउँछ हाम्रो दाइको गाडी, त्यही भएर सपोर्ट दिनु है गाइस। बवाल बवाल गाडीको भ्लग नै आउँछ। ल गाइस हामी चाहिँ अब एकछिन त्यहाँ नम्बर प्लेट मिस्टेक भएर चाहिँ निस्केको, लास्टै गर्मी भयो। कोक किन्यो एउटा, कोक खाने। अनि त्यो नम्बर प्लेट चाहिँ के हुन्छ भने 31 लटको, हाम्रो गाडी चाहिँ 32 लटको, तर 31 लट हाल्दैछ क्या। अनि फेरि मिस्टेक भएर कम्पनीबाट मिस्टेक भएर चाहिँ फेरि नम्बर प्लेट बनाउनु पठाएको छ। अब हेरौँ, नम्बर प्लेट आइसकेपछि अनि निस्किनेछौँ। लगभग 10-15 मिनट आधी घन्टा टाइम लाग्छ भनेको छ। दाइ फेरि फोनमा कुरा गरेपछि कहाँ कहाँ हिँड्ने हिँड्ने क्या गाइस। दाइ अब गाडी किनेपछि अब हिँड्न थाल्यो। अब पहिला गाडी नहुँदा बाइकमा हिँड्थ्यो, अब लुखुर लुखुर हिँड्न थाल्यो गाइस। 10,000 15,000को झट्का लागेको छ भर्खर दाइलाई। 10,000 15,000 त फालिदिन्छ बुढाले, फालिदिन्छ। उहीँ अब टायर हाल्ने रे अब बिवाइडीको डल्फिनमा अलि ठुलो टायर गाइस, त्यसलाई अब मोडिफाई हान्ने गाइस है। तपाईँहरूलाई त्यस्तो मनपर्छ भने ल सपोर्ट गर्नु, सब्सक्राइब गर्नु, अनि भन्नु कमेन्टमा भन्नु, हामी मोडिफाई हानिदिन्छौँ है त। ल गाइस बम्पर गार्ड हेर्नु,
छुँदैन, यसो स्क्रचेसहरूलाई जोगाउँछ।
कति बम्बर गरेको
4 पिसको 2800 रुपियाँ।
दाइले त 2000 मुनि त केही बोल्दैन यार। हामीले चाहिँ यो चाबीमा नि हाल्यो है, दाइले हालिदिनु भएको। ल दाइ धेरै धेरै धन्यवाद है, तपाईँकोमा सधैँ आइरहन्छु, तपाईँ मेरो साथीहरू सबैलाई भनिदिन्छु है।
Thank you दाइ।
ल ल दाइ धन्यवाद, हामी जान्छौँ अब यसो गाडी निकाल्ने बाटो दिनु है।
एकदम हुन्छ,
अर्को पालि आउँदा चाहिँ दाइकोमै सिरामिक कोट दाइले हानिदिन्छु भन्नुभएको छ, हेरौँ है।
एकदम।
ल thank you दाइ है। ल गाइस हाम्रो गाडीको सबै काम भयो, अब चाहिँ निस्किनु लाग्यो। अलिक भिडभाडै छ यहाँ चाहिँ, त्यही भएर निस्किन्छौँ है, अब लाग्नुपर्ने हुन्छ। ल गाइस दाइ, अनि हामीले एउटा सामान बिर्स्यौँ, लानै बिर्सेछ नि त अनि कम्पनीले, अनि गाडी छोप्ने नि दिइरहेको छ अरे त।
होइन होइन, दिएको छैन नि।
अनि म गाडी छोप्ने लिएर आएको दिनु, त्यही लाने मिलाएर गरिदिनु है फेरि।
गाडी छोप्ने कुन गाडीको लागि? एसीको लागि?
अहिले देखाएको तपाईँले भनेको छ नि, अब त्यसमा डिस्काउन्ट दिनुपर्छ नि फेरि।
एकदम दाइ, हजुरलाई मैले डिस्काउन्टेड प्राइसिङ दिएको छु कि मेरो कुरा बुझ्नु।
कसम दाइ त्यहाँ उहाँ ढोकामा पुगेर होइन, होस् दाइकैबाट लगाउँ, दाइले मिलायो भनेर आएको। गाइस यस्तो मिलाउनु हुन्छ नि दाइले सामानहरू, त्यही भएर दाइकैमा फर्केर आएको।
एउटा बडी कभर निकालिदिनुहोस् त डल्फिनको।
दाइले यसमा नि मिलाउनु हुन्छ अरे गाइस। दाइले 2000 भने जस्तो लाग्यो हो, त्यही भने त आमा
45 छ कि 50 छ? 50 नै हो।
65 हाल्ने
2000 भने होइन दाइ, 2000 भने होइन।
होइन होइन दाइ, मैले एकदम मिलाएर गरेको हजुरलाई भनिहालेँ।
कतिमा दाजु मिलाउनु?
ल
यो 4000 रुपियाँ
मिला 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 दाइले मिलायो गाइस, दाइले मिलाउनु भन्नु त केटा कम होइन।
दामी छ नि यो।
एकदम। यो फुल्ली वाटरप्रुफ स्क्रैच प्रुफ हो दाइ,
फेरि आइरहनु पर्छ, फेरि लिएरै जाउँ भनेर के
fully waterproof fully scratch proof दाइ, 100% हुँदैन दाइ।
भित्रको स्पेस त हुँदैन नि,
जस यो पानी त्यो हुन्छ क्या, त्यही भएर अरू कलर चाहिँ छैन हामीसँग।
पानीले पनि बचायो। अनि यही कलर फेरि ब्ल्याक कलर कि डार्क कलर लिनुहुन्छ भने घामले तात्तिन्छ कि एकदम
तात्तिन्छ ल मिलाउनु।
ल मिलाउनु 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 दाइ प्लिज।
एकदमै। तपाईँ मिलाएर दिनु नि, केही छैन, के भयो र यार,
ल दिनु कति दिनु मन लाग्छ दाइ?
कसो कसो त्यस्तो हुँदैन बिजनेसमा, कति दिनु मन लाग्छ भन्ने हुँदैन, त्यो साउजीले भन्नुपर्छ। म त के हजारै दिन्छु भने मान्छेकोमा अनि
कहाँ अहिले होइन भाइहरूलाई म 500मै दिन्छु नि भन्छ नि दाइले अहिले।
मैले मिलाइदिन्छु।
मिलाइ दाइले मिलायो thank you so much दाइ। दिनुभयो फर्केर आएकोमा बिदा लिएको मान्छे क्या मजा आउने है यस्तो मान्छे, क्या सही देखा दाइ है। कता दाइ?
सिधै सिधै
जस मजा आउने यार, मजा आयो। बाटो नि खाली। ऊ त्यो कलरको फुल चाहिँ काठमाडौँ अधिराज्यभरि छ।
अनि फर्ने टाइममा
साथीहरू अब चाहिँ ड्राइभर चेन्ज, अब दाइको पालो, दाइले खतरा कुदाउनुहुन्छ। दाइ त फेरि पलवारको, तर गीत सुन्दै मजासँगले हिँड्न पाइने क्या इभीमा चाहिँ। अब डिजल गाडी, अब यो पेट्रोल गाडी हो भने त अब हुन्छ नि हिट हुने कराउने हुन्छ नि त। नर्मल यो गाडी चाहिँ अब खासै त्यस्तो गनाउने गर्ने नि हुँदैन। त्यही नै गाइस, इभीलाई चाहिँ जे होस् चलाउनु ओर्न राम्रो छ, पछि बनाउनु ओर्नु पऱ्यो भने चाहिँ अब त्यो चाहिँ खासै अब नयाँ छ हाम्रो गाडी, थाहा छैन पछि के हुन्छ देखा जाएगा होइन। किन्नु त किनिसक्यो यत्रो खर्च गरेर, अब बनाउनु पऱ्यो नि, बनाउनु त बनाउला नि होइन गाइस। त्यही हो, सेफसँगले कुदाउनु पर्छ, बाटोमा सेफसँगले हिँड्नुपर्छ होइन त। अरू भने त्यस्तै हो। के के हो दाइ,
ठिक हो नि भाइ, यस्तै त हो नि, बिस्तारै कुदाउँ।
आफू बाँचौँ अरूलाई नि बचाउँ।
सही बात।
जय नेपाल गाइस। अब हेर्दै गर्नु मजा आउँछ त्यो यत्तिको बाटोमा पुरै बाटो पिच भयो भने चाहिँ मजा आउँछ है त इभी चलाउन।
राइट बवाल
अब खाल्टाखुल्टीले गर्दा चाहिँ अलिक डर हुने क्या। यो पनि बिवाइडीको होइन त, यो निलो
होइन हो, 7 सिटर हो
बिवाइडीको हो। बवाल छ है त्यो। बिवाइडीकोले नि त्यो गाडी चाहिँ एकदम राम्रो राम्रो झिकाएको छ। अब बिवाइडी अटो 3 डल्फिन, अनि जस इलेक्ट्रिक भेहिकलमा चाहिँ दामी दामी छ। अनि यो हेर्नुहोस् चाबी अपग्रेड गरेको हामीले, अब यति गरेको हामीले लगभग 2000 तिरेको गाइस। महँगो सामान चाहिँ आयल महँगो हुने क्या अब गाडीको चाहिँ। तर देख्न चाहिँ अलिकति चाबी अलिक हुन्छ नि हाई क्वालिटीको देखि नि त, नभए त प्लास्टिकको फिस्स पऱ्यो क्या। अनि त्यही भएर दाइलाई फकाएर यो हालेको 2000मा गाइस। ल हेर्नु सक्नुहुन्छ होइन, अलिक किनिसकेपछि त मजाले हाल्नु पऱ्यो नि गाडी होइन।
हो कि क्या हो?
ल हेर्नु त्यो अगाडि आइरहेको चाहिँ फेरि ट्याक्सी हो नि गाइस। फेरि हाम्रो नेपाल पनि कम्तीको छैन नि, 50-60 लाखको त ट्याक्सी छ हाम्रो। ल हेर्नु हिभी नै है गाइस यो फेरि अहिले नयाँ आएको लेटेस्ट मोडल, जस दामी छ। अलिकति झट्ट हेर्दा चाहिँ टेस्ला टाइपको छ है गाइस। फेरि टेस्लै भनेर चाहिँ नभन्नु, फेरि मार्ला, टेस्ला टेस्ला जस्तो आउने क्या।
इलोन मस्कले मार्दै फेरि
एलन मस्क दाजु फेरि कुन्दा अहिले दिपलले लोगो चेर्यो भनेर हान्नु न हान्नु मर्ने गरी हरन।
झ्याप्ने
आज मौसम पनि गाडी चलाउनु मजा खालको छ गाइस। यसमा अलिकति कमी भनेको चाहिँ सनरुफ छैन है। बिवाइडी सर्भिस सेन्टरको लागि चाहिँ त्यही भन्छु कि डल्फिन पनि सनरुफ हाल्नु पऱ्यो, अनि पो मजा आउँछ त। टक्क गाडीको नाम डल्फिन, टक्क सनरुफ हाल्यो भने डल्फिन जस्तै टक्क उफ्रिँदाखेरि माथि निस्किए जस्तो मजा आओस् न है त। बिवाइडी यति गरिदिनु पऱ्यो हामीलाई। यो गाडीमा हाल्न मिल्छ भने हामीलाई बोलाइहाल्नु, हामी हाल्न आइहाल्छौँ। तर यो हामीलाई चाहिँ अरूलाई चाहिँ हाल्दो रहेछ गाइस, हामीलाई चाहिँ नहाल्दा है।
चाइना चाइना
त्यो के अरे ड्यास क्याम ठिक छ, तपाईँहरूलाई यस्तो चाहिँ गर्नु नहुने हो।
नभन नभन
I will come soon in your showroom guys.
cut cut cut.
त साथीहरू तपाईँहरूले देखिहाल्नुभयो बिवाइडीको एसेसरिजहरू हाल्न गएको म चाहिँ दाइसँग। जस मजा आयो। एसेसरिज महँगै हुँदो रहेछ यार गाडीको त, आम्मामामा 1000 2-3 हजारभन्दा मुनिको त केही नहुने क्या। त्यो चाबीको कभर धरी 2000 क्या अब आम्मा। जस बिवाइडी गाडी राम्रै रहेछ है। अब इभीमा होइन त्यतिको पावरफुल होइन, त्यतिको राम्रो लुक्समा चाहिँ मलाई जस मन पऱ्यो होइन। डल्फिनमा चाहिँ एक दुईवटा कुराहरू कमी छ, जस्तो तपाईँको सनरुफ होइन, त्यो चाहिँ मलाई एकदम कमी लाग्यो। सनरुफ भइदिए त अति नै बवाल हुन्छ होइन, किनकि त्यतिको बजेटमा, तर त्यतिको बजेटमा सनरुफ राख्न त कम्पनीले अभियसली सक्दैन। जस मजै आयो। अब तपाईँहरूले पनि अब यसो एसेसरिजहरू हाल्नु मन लाग्यो भने चाहिँ त्यो हाम्रो कार के थियो नि नाम हो, त्यहाँ जाँदा हुन्छ तपाईँहरू। जस दाइले एकदम मजाले डिस्काउन्ट गरेर दिनुहुन्छ होइन, अझै मैले पठाऊ भन्नु होइन, झन् डिस्काउन्ट पाउनुहुन्छ। त्यही नै हो भ्लग आजलाई यस्तै हो।
अब आजलाई सकेसम्म ट्राई गरिहालेँ राम्रोसँगले भिडियो बनाउन। अब नेक्स्ट टाइम अझै राम्रोसँगले बनाउन कोसिस गर्नेछु। आजलाई चाहिँ बिदा माग्दै भ्लगलाई आज यहीँ टुङ्ग्याउँछु। सो नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, माया देखाउनु नभुलिदिनु होला। Good bye, tata, love you all, Jay Nepal.